यहाँ चाहिँ मतलब हाम्रो यो फिनिक्सको चाहिँ पश्चिमी भाग हो यो। अब यता उतापट्टि हेऱ्यो भने त्यहाँ चाहिँ एयरपोर्टहरू सबै देखिन्छ। त्यहाँ एयरपोर्ट त्यही लामो टावर भएको ठाउँ एयरपोर्ट हो। मेन बजारहरू ठुल्ठुलो घरहरू भएको त्यहीँ हो। अनि त्योभन्दा चाहिँ बिस्तारै बिस्तारै तल गएपछि चाहिँ पुरा उतापट्टिको भागहरू चाहिँ अब मेसा भन्ने ठाउँहरू उता हो। अनि यतापट्टि त्यो जुन यता हामी जुन अस्ति मार्केट इन्डियन मार्केटको लागि भनेर गएको थियौँ, त्यो पनि त्यही एरियामै पऱ्यो त्यहीँ। र त्यहाँबाट हामी अहिले पश्चिमी भागमा आएर चाहिँ यो हामी क्यानियनमा आएर हामी हाइकिङ गरिरहेका छौँ, हिँडिराखेका छौँ। बडा मजा आउँदो रहेछ। डाँडोबाट चाहिँ टक्क लाएर चाहिँ फिनिक्सको सबै हेर्न देख्न रमाइलो। अब यो क्षेत्रको सबै यतापट्टि पनि बस्ती बस्ती रहेछ। हाम्रो नेपाली बस्तीहरू पनि यतातिर पनि रहेछ, यहाँतिर पनि बस्ती। यता यो के ठाउँ भन्छ त्यो यो अर्को जुन नेपाली बस्ती
टुसान। टुसान।
टुसन भन्ने ठाउँ पनि यतै रहेछ। यी घरहरू यस्तै छन् यहाँका। अब यो सबै झिँगटीका घरहरू जस्तो लाग्छ हेर्दाखेरि। अब यो मेन भनेको चाहिँ नि फिनिक्स। आयो उकालो आयो आयो, अब तल्सी ढुङ्गाहरू टेप्दै पार गर्दै अब अन्तिममा अब ठाउँ फेरि भएर अब तल गएर अब तल्लो बाटो हुँदै अब फेरि फर्किनु छ। अब यहाँबाट चाहिँ कसरी आउने होला? ओहो, खतरा चाहिँ भिड रहेछ नि यहाँ त। ओ my God, Pima canyon त खतरा रहेछ नि। ओ। डेन्जर रहेछ नि जैसा बाफ। ओ, अब कसरी उक्लिने? ओहो, हाइकिङ मतलब हाम्रो पिमा माउन्टेन पार्कमा हामी पुग्यौँ। लगभग 2 घन्टाको हाम्रो घुमाइ भयो, साह्रै रमाइलो भयो। उकाली ओह्राली गयौँ, एकदम अप्ठ्यारा ढुङ्गाहरू पनि रहेछन्, धारे ढुङ्गाहरू रहेछन्। पहाड चाहिँ हाम्रो पहाडको जस्तै, नेपालको जस्तै पहाड चाहिँ देखियो त्यहाँ, महसुस भयो। पसिना एकदम आयो हाम्रो। भैँसाङ र म भस्याङ